नमस्ते and welcome to Infinity Academy channel. हामीले भर्खरै एसईई क्वेसनहरू, एसईईमा सोध्न सक्ने क्वेसनहरू, एसईई एक्जामिनेसनको प्रिपरेसन स्टार्ट गरेको थियौँ र त्यो स्टार्ट गरेकोमा हामीले फर्स्ट च्याप्टर म्याथमेटिक्स अन्तर्गतको स्ट्याटिस्टिक्स पढेको थियौँ र त्यही स्ट्याटिस्टिक्स अन्तरको सबै कन्सेप्टभन्दा पहिले भिडियोमा मैले दिइसकेको थिएँ र आज हामी एक दुईवटा क्वेसन गर्छौँ अनि आजको भिडियो एन्ड गर्छौँ। ल, सो हाम्रो यो क्वेसनहरू पहिले पास्ट इयर क्वेसन भनेको सोधिसकेको क्वेसनहरू मात्रै गर्छौँ हामी, कति टाइपको हुन्छ त्यही टाइपले गर्छौँ अनि त्यति टाइपभन्दा बढी चाहिँ क्वेसन आउँदैन है त। ल, ओके, सो के छ, in the table below the ages of 24 people of a village are given. 24 जनाको एजको विवरण टेबलमा दिएको छ अरे। सो कन्टिन्युस सिरिजमा दिएको छ, क्लास इन्टरभल दिएको छ भने कन्टिन्युस सिरिजमा दिएको छ, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60 र 60 देखि 70। सो यो कुरा दिएको छ। अब यहाँबाट हामीले के थाहा पाउँछौँ त, कन्टिन्युस सिरिज छ भनेर थाहा पाउँछौँ र नम्बर पनि दिएको छ, 10 देखि 20 एजको मान्छे 2वटा छ, 20 देखि 30 एजको मान्छे 5वटा छ, 30 देखि 40 एजको मान्छे 6 जना छ, 40 देखि 50 3 जना, 50 देखि 60 4 जना, 60 देखि 70 4 जना। अनि अब ए नम्बर क्वेसनमा जाने। सो सल्युसन ए नम्बरमा के भनेको छ, हामीलाई मोडल क्लास निकाल्नु भनेको छ। अब टेबल हेरेर मोडल क्लास निकाल्न भनेको छ। सिमिलरली हामीलाई के भनेको छ, अर्को बी नम्बरमा मिडियन क्लास निकाल्न भनेको छ, मिडियन क्लास निकाल्न भनेको छ। सिमिलरली हामीलाई मिडियन पनि निकाल्न भनेको छ, यही डाटाको मिडियन पनि निकाल्न भनेको छ। र लास्टमा हामीलाई रेसियो कम्पेयर गर्नु छ, compare in the ratio the total number of people whose ages are above and below the median class. So रेसियोमा के को रेसियो, मिडियन क्लासको, मिडियन क्लासभन्दा बढी एज भएको र मिडियन क्लासभन्दा कम एज भएको मान्छेहरूको रेसियो कति हुन्छ भन्ने कुरा हामीलाई यहाँबाट निकाल्नुपर्छ। सो हामीले यहाँ के हेऱ्यौँ त, हामीले मोडल क्लास र मिडियन निकाल्नु छ, हामीलाई मिन निकाल्नु छैन। सो हामीले टेबलमा क्वेसन दिएको छ, टेबुलर फर्ममा नै सल्युसन गर्छौँ। सो सुरुमा हामी के लेख्छौँ त, क्लास इन्टरभल सिआई, मैले यसलाई सिआईले रिप्रेजेन्ट गरेँ क्लास इन्टरभललाई। हाम्रो फ्रिक्वेन्सी दिएको छ, नम्बर अफ पिपुल भनेको फ्रिक्वेन्सी, that is यसलाई मैले एफले रिप्रेजेन्ट गर्न पाएँ। अब यही कुरा म यहाँ लेख्छु। सो 10 देखि 20, 20 30, 30 40, 40 50, 50 60, 60 र 70। सिमिलरली फ्रिक्वेन्सी लेख्दा 2 5 6 3 4 4। सो हाम्रो फ्रिक्वेन्सी यति छ। अब फ्रिक्वेन्सी लेखेपछि हामीलाई if median निकाल्न भन्यो भने मिडियन निकाल्नलाई हामी के गर्नुपर्छ त, सिएफ लेख्नुपर्छ, सिएफ बनाउनुपर्छ, सिएफ टेबल डिजाइन गर्नुपर्छ। सो अब सिएफ कसरी निकाल्ने त त्यो कुरा हेरौँ। सिएफ निकाल्न केही छैन, गाह्रो छैन, मात्रै हामीले एड गर्ने हो। सो सुरुको फ्रिक्वेन्सी 2 छ, 2 लेख्ने है त। अब यो 2सँग यो 5 एड गर्ने, प्लस 5 यता लेख्ने 7। सिमिलरली 7सँग 6 एड गर्ने 13, 13सँग फेरि 3 एड गर्ने 16। सिमिलरली 16सँग 4 एड गर्ने 20 र 20सँग फेरि 4 एड गर्दा के हुन्छ त 24। सो यो हाम्रो सिएफ टेबल डिजाइन भयो। र Q1, Q2 र Q3 या Q2लाई नै हामी मिडियन पनि भन्छौँ। सो यति कुराहरू हामीलाई निकाल्नु पर्यो भने हामीलाई टेबलमा सिएफ चाहिएको हुन्छ है त, सिएफ चाहिएको हुन्छ। अब हामीलाई के चाहियो त, फर्स्ट नम्बर क्वेसनमा जाउँ। मोडल क्लास निकाल्न भनेको छ। मैले हिजो पनि भनेको थिएँ, मोडल क्लास भनेको जसको जुन क्लासको फ्रिक्वेन्सी सबभन्दा बढी छ त्यो नै हाम्रो मोडल क्लास हुन्छ। अब हेर त, यो फ्रिक्वेन्सी टेबलमा सबभन्दा ठुलो फ्रिक्वेन्सी भनेको 6 हो, 6 हो, हो कि होइन, 6 हो कि होइन? सबभन्दा ठुलो फ्रिक्वेन्सी भने सबभन्दा बढी ठुलो नम्बर फ्रिक्वेन्सी टेबलमा भनेको 6 हो भने यसको जुन क्लास हुन्छ नि, यसको जुन अपोजिट क्लास हुन्छ त्यो भनेको हाम्रो के हुन्छ त, मोडल क्लास हुन्छ। के हुन्छ त, मोडल क्लास हुन्छ। सो हाम्रो मोडल क्लास भनेको कति भयो, 30 to 40। A नम्बरको क्वेसन भयो। अब बी नम्बर हेर, बी नम्बरमा के छ त, मिडियनको क्लास। सो मैले हिजो मिडियन क्वार्टाइल फर्स्ट र क्वार्टाइल थर्ड या लोवर क्वार्टाइल र अप्पर क्वार्टाइल लेख्दा के भनेको थिएँ, मिडियन क्लास र Q1 र Q3 को फर्स्ट हामीले क्लास निकाल्नुपर्छ। सो त्यो क्लासको फर्मुला के हुन्छ त, मिडियनको केसमा n by 2th term, n by 2th term. So n भनेको हामीलाई कहाँबाट आउँछ त, फ्रिक्वेन्सीलाई टोटल एड गर्छौँ भने हामीलाई n आउँछ। सो फ्रिक्वेन्सी एड गर, 2 + 5 7, 7 + 6 13, 13 + 3 16, 16 + 4 20 र 20 + 4 भनेको 24। सो n भनेको हाम्रो कति आयो त, 24 आयो। यहाँबाट हामी के बुझ्छौँ भन्दाखेरि हाम्रो सिएफ जुन लास्टको सिएफ हुन्छ नि, त्यो हाम्रो टोटल नम्बरसँग जहिले पनि इक्वल हुन्छ। यो भएन भने हाम्रो सिएफ टेबल रङ छ भनेर हामी बुझ्छौँ, ठिक छ। अब यहाँ 24 मैले युज गरेँ एनको ठाउँमा, 24 बाई 2th term हो कि होइन, 24 बाई 2th term, यो भनेको हाम्रो के आयो त, 12 टर्म। अब हेर त, 12 टर्म भनेको अब सिएफ हेर्ने, सिएफमा 7 भन्दा ठुलो छ 12 र 13 भन्दा सानो छ 12। सो यो बिचमा पर्छ। सो बिचमा पऱ्यो भने हामीले यो पछिको नम्बर चाहिँ लिन्छौँ, पहिलेको होइन पछिको नम्बर चाहिँ लिन्छौँ। So 13 is just greater than 12। So हाम्रो मिडियन क्लास पनि त्यसैको करेस्पोन्डिङ क्लास, जुन 30को करेस्पोन्डिङ क्लास के हुन्छ त, यो 13को करेस्पोन्डिङ क्लास भनेको के हो, यो 30 देखि 40 हो कि होइन, हो। सो यही हाम्रो के भइहाल्छ त, मिडियन क्लास, त्यो भनेको हाम्रो 30 देखि 40। अब हामीले अस्ति पनि भनेको थियौँ, अस्तिको क्लासमा या योभन्दा पहिलो लेक्चरमा कि के भनेको थियौँ, हाम्रो मेडियन क्लास आयो भने, ठिक छ, मेडियन क्लास हाम्रो 30 देखि 40 आयो। अब एमडी निकाल्ने formula L plus N by 2 minus CF by F into I or H हामी रिप्रेजेन्ट गर्छौँ, ठिक छ। सो अब हामीले यो सबै कुरा के के हुन्छ भने लेख्नु पर्यो। अब हेर त, हाम्रो मिडियन क्लास 30 देखि 40 छ भने एल भनेको लोवर लिमिट हुन्छ र यो 30 र 40 को लोवर लिमिट भनेको 30 हो। यो क्लासमा 30 भनेको लोवर लिमिट र 40 भनेको अप्पर लिमिट हो कि होइन? हो। सो हामी लोवर लिमिट भनेको 30 लेख्न सक्छौँ। अब एन बाई 2 हामीले अलरेडी निकालिसक्छौँ, या फेरि 4 24 एनको भ्यालु, एनको ठाउँमा 24 राख्दा हाम्रो भ्यालु आइहाल्छ। सिएफको कुरामा सिएफको काम गर्दा हामी के गर्छौँ भन्दाखेरि फेरि टेबल हेर, थोरै टेबल हेर्छौँ। अब सिएफको काम गर्दा हामी के गर्छौँ हेर, हाम्रो त यो मोडल क्लास हो, हो कि होइन? यसको चाहिँ सिएफ भनेको 13, यो भनेको सिएफ टेबल हो, यो हाम्रो सिएफ टेबल हो, सिएफ टेबल। सो यो हाम्रो 13 छ, तर हामी सिएफ लिँदा के गर्छौँ त, यसमा सिएफ भनेको नै हामीले अस्ति पनि लेखेको थियौँ फर्मुलामा नोटेट गर्दा, सिएफ भनेको cumulative frequency of preceding class. So median class यो छ भने यसको प्रिसिडिङ क्लास भनेको यो भयो 20 देखि 30। सो यस्तो केसमा हामी के गर्छौँ, मिडियन क्लास सिएफ लिँदा मिडियन क्लासको प्रिसिडिङ क्लासको सिएफ लिन्छौँ जुन 7 हुन्छ, जुन के हुन्छ त 7 हुन्छ। सो धेरै नसोच्ने, जुन हाम्रो मिडियन क्लास हुन्छ, जुन हाम्रो सिएफको भ्यालु यहाँ आएको हुन्छ त्यो नलिकन त्यसको एक माथिवाला भ्यालु हामी लिइदिन्छौँ सिएफको भ्यालुमा फर इजी गर्नको लागि। सो सिएफको भ्यालु के हुन्छ 7। अब एफको कुरा गर्दा एफ भनेको जे त्यो मोडल क्लासको एफ हुन्छ नि त्यही, सो 6 छ, सो 6 केही गाह्रो भएन। र आई भनेको त हाम्रो विड्थ या हाइट अफ क्लास हो, सो 30 देखि 40 भनेको 10 बढिरहेछ, सो 10 हुन्छ I. If still confusion छ भने माथिबाट तल घटाइदिने, 40 माइनस 30 भनेको 10 आयो कि आएन, आयो कि आएन? हो। सो यति कुरा आयो। अब हामी भ्यालु पुट गरौँ। भ्यालु पुट गर्दा हामी के गर्छौँ, एल भनेको 30, अब एन बाई 2 भनेको अलरेडी 2F निस्किसकेको छ, मैले 2F minus गरेँ, सिएफ भनेको 7 र एफ भनेको 6 इन्टु 10 हो कि होइन? अब यो हुन्छ 5 by 6 into 10 50 by 6 भनेको 30 प्लस 50 अपन 6, यो भनेको नै हाम्रो 38.33 हुन्छ, जुन हाम्रो मिडियनको भ्यालु हुन्छ है त। आयो कि आएन? आयो कि आएन? हो आयो। अब हामी के गर्ने, अब गर्ने भनेको हाम्रो लास्ट क्वेसन। हामीले ए नम्बर पनि गऱ्यौँ, बी नम्बर पनि गऱ्यौँ र सी नम्बरको एन्सर पनि ल्यायौँ। सो 1 मार्क, 2 3 मार्क र 2 5 मार्क हाम्रो अलरेडी आयो। केही छैन गाह्रो, फर्मुला लाउँदा आफै एन्सर आइरहेछ। अब compare in the ratio the total number of people whose ages are above and below the median class. So यो हाम्रो मिडियन क्लास हो, हो कि होइन? यो अबभ एजेस, यो बिलो एजेस। मिडियन क्लासको एजभन्दा सानो भनेको यो माथिको दुईटा र ठुलो भनेको यो तलको तिनवटा, हो कि होइन? हो कि होइन? सो अबभ एजेसको नम्बर गर्छौँ भने अबभ एजेस भनेको यो मिडियन क्लासभन्दा ठुलोहरूको एजेस गर्दा त्यसको फ्रिक्वेन्सी 3 प्लस 4 प्लस 4 भनेको 3 प्लस 4 प्लस 4 भनेको 11 हुन्छ। सिमिलरली बिलो एजेस गर्दा पनि भयो, यति गर। अब यो भनेको के भयो त, माथिको भनेको यो 31 30 40 हाम्रो मिडियन क्लास छ, त्योभन्दा पहिले बिलो एज भनेको त्योभन्दा कम भनेको 10 देखि 20 र 20 देखि 30 हो, त्यसको फ्रिक्वेन्सी भनेको 2 प्लस 5 भनेको 7 हो। र यो दुइटैको रेसियो लिँदा 11:7 हुन्छ कि हुँदैन? हुन्छ हुँदैन? हो हुन्छ। सो यहाँबाट हाम्रो क्वेसन सल्भ भयो है त। सो सबै क्वेसनमा 1 नम्बर, 2 नम्बर, सी नम्बर भनेको A number, B number, C number यस्तै क्वेसन हुन्छ भने डी नम्बर क्वेसनमा अलिक केही एड गरेको हुन्छ, त्यो पनि गाह्रो चाहिँ हुँदैन है त। सो हामी एउटा क्वेसन सल्भ गऱ्यौँ है त, एउटा क्वेसन सल्भ गऱ्यौँ र यो क्वेसन आजको लागि यहीँ गरौँ। अर्को भिडियोमा फेरि पनि अर्को क्वेसन लिएर आउँछु। हस् त, धन्यवाद।